दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशको राजनीतिक रस्साकसी, सांसदको बैठकमा मचिएको हंगामा, कुलिङ अफ पिरियड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कहिले निस्किँदैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह कसरी निस्किए त घेडा तोडेर, यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाईलाई फेरि तीन किन थुन्न कोसिएको छ ओली सरकार, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विद्यालय शिक्षा विधेयक पनि कहाँ अल्पत्र पर्यो त, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीका काण्डै काण्ड एक वर्ष कसरी गुज्रिए त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रुखमा बाँधिएको अवस्थामा एक पुरुषको शव भेटियो, छोरासहित चारजना पक्राउ परेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनमा उम्मेद्वार बन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा 5 जनाको आवेदन परेको छ। लोड सेडिङको तालिका सार्वजनिक गर्ने चनौली वितरण केन्द्रका प्रमुखको सरुवा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सकियो शिक्षक महासंघको अल्टिमेटम, विधेयक टुङ्ग्याउने के छ त तयारी? नेपालीहरूको पहिलो गन्तव्य बन्यो युएई, 2 लाखभन्दा धेरैले लिए श्रम स्वीकृति। नेपाली काङ्ग्रेसमा अर्काको खुट्टा तान्ने प्रवृत्ति बढ्यो, सभापति देउबाले घर मिलाउन नसकेको उपसभापति गुरुङको टिप्पणी। यौन दुर्व्यवहारमा दोषी ठहर भएका काङ्ग्रेस निकट कोइराला रविको पक्षमा हस्ताक्षर गर्दा गर्दै परे पक्राउ। जनतालाई देखाउन चुनाव अघि शिलान्यास गरिएको पुल 3 वर्षदेखि पर्यो अल्पत्र। एनपिएल मिनी अक्सनमा 150 जना खेलाडीले भाग लिने, को को परे यसबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। काण्डै काण्डमा बित्यो ओली सरकारको एक वर्ष, को को मन्त्री परे त भ्रष्टाचार काण्डमा, को कुन बचे, यसबारे पनि विशेष रिपोर्ट छ। अग्निप्रसाद सापकोटाको दावी, 2084 सालको निर्वाचनमा माओवादीले एकल बहुमत ल्याउँछ। दुर्गा प्रसाईको परिवारैमाथि करोडौंको मुद्दा, सरकारले प्रतिशोध साध्दै डाक्टर छोरा र छोरीले पनि अदालत धाउनु पर्ने। रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकको निष्कर्ष। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई पार्टीमा नलिने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। कुलिङ अफ पिरियड छेडखानी नियोजित सभापति र सचिवले राजीनामा दिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाको भनाई। प्रतिशोधपूर्ण सरुवा विरुद्ध सिन्धुलीमा 2 जना शिक्षकहरू रिले अनसनमा। रुखमा बाँधिएको अवस्थामा किन भेटियो त पुरुषको शव, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमसिसी जस्ताको त्यस्तै पारित हुन दिएनौँ भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 अबाट मुक्त हुन विश्वप्रकाश शर्माको सुझाव। रविकै पालामा सबैभन्दा धेरै भिजिट भिसामा गइरहेका रहेछन् भन्दै विश्वप्रकाश शर्माको सांसदमा भनाई। गृहमन्त्री रमेश लेखकलाई राप्रपा सांसदको प्रश्न, भिजिट भिसाकै कारण मारिएका नेपालीको लास देख्दा तपाईँलाई लाज लाग्दैन, मन दुख्दैन? र दर्शक महानुभावहरू, किसानहरू फेरि आन्दोलनमा, सरकारले नै ठगी गरेको आरोप। भिजिट भिसा प्रकरणले जेठ 13 यता प्रतिनिधि सभामा निरन्तर अवरुद्ध। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको आज पनि सांसदको बैठक अवरुद्ध। देशभर बाढी पहिरोको कस्तो छ त कहर र वितण्ड, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस्, आजका यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका हुन्। संघीय निजामती विधेयकमा कर्मचारीको कुलिङ अफ पिरियडमाथि भएको छलछामको नैतिक र राजनीतिक जिम्मेवारी खतिवड़ाले रहेको भन्दै निष्कर्षसहित समितिले प्रतिवेदन बुझाएपछि राजीनामा माग गरेका हुन्। सांसद झाले सभापति रामहरि खतिवड़ामाथि नैतिक प्रश्न उठेकाले पदमा रहन नमिल्ने तर्क गरेका छन्। कर्मचारीको कुलिङ अफ पिरियडको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति ज्यूमाथि नै नैतिक प्रश्न उठेको छ। छापाखानाहरूमा यस्तै समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, झाले अगाडि बढेका छन्। अब उहाँलाई नैतिक प्रश्न, यो नालायकीपनको जवाब कसले दिने? यसको जिम्मेवारीपनको कसले जवाब दिनेछ? मेरो नाम लेखेको छैन भन्दै उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? यहाँ पदको नाम लिइराखिएको छ नि भनेर उनले उनको राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडमा रामहरि खतिवड़ाले अपराध गरेको भनेर यति बेला जताततै चर्चा चलेको छ। दर्शकवृन्द, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा उम्मेद्वार बन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा 5 जनाको आवेदन परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको लागि उम्मेद्वार छनौट प्रक्रियाको काम आज 5 बजे सकिँदैछ। कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक उम्मेद्वार छनौट मापदण्ड अनुमोदन गरी साउन 7 गतेबाट लागू हुने गरी खुल्ला आह्वान गरिरहेको थियो। आधिकारिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोग नेपालको न्यूनतम कानुनी योग्यता पूरा गरेर व्यक्तिलाई सोही दिन बिहान 10 बजेदेखि आज अपराह्न 5 बजेसम्मको समयसीमा तोकिएको थियो। मंगलबारसम्म जम्मा 5 जनाको आवेदन दिइएको प्रवक्ता झाले जानकारी दिएका छन्। दस्तागत दिने समय बाँकी नै रहेकाले बेलुकासम्म थपिन सक्ने झाले बताएका छन्। यस विषयमा शुक्रबार बस्ने केन्द्रीय समितिको बैठकले छलफल हुने स्पष्ट पारिएको हो। उम्मेद्वार छनौटको विषयमा पार्टीले कुनै निर्णय गरेको छैन। आज बेलुकासम्म आवेदनको समयसीमा रहेकाले शुक्रबार बस्ने केन्द्रीय समिति बैठकले निर्णय गर्दछ। हिजोसम्म 5 जनाले दस्तावेज दिएको जानकारी आएको छ। को कोले दिएको थाहा नभएको बताइएको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि अहिले भैरहवा जेलमै रहेका रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको तयारी प्रभावकारी बनाउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको साउन 14 गते भैरहवामा संसदीय दलको समेत बैठक बसेको थियो। दर्शक महानुभाव, यसैबीच यता झापाको झापा गाउँपालिका 1 लसुनामा मादक पदार्थ सेवन गरेका 60 वर्षीय एक पुरुषको रुखमा बाँधिएको अवस्थामा शव फेला परेको छ। घटनामा संलग्न भएको आरोपमा मृतकका छोरासहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार बिहान करिब 4 बजे 60 वर्षीय जतन सेरेन आफ्नै छिमेकी महादेव टुडको घर छेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधिएको अवस्थामा मृत फेला परेका थिए। मंगलबार राति करिब 10:30 बजे मादक पदार्थ सेवन गरी काम्न थालेपछि छिमेकी र परिवारका सदस्यहरूले उनलाई रुखमा बाँधेर राखेको प्रारम्भिक अनुसन्धानबाट खुलेको झापा प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय कुमरखोदबाट खटिएको प्रहरी टोलीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा मृतकका 27 वर्षीय छोरा अनन्तलाल सेरेन, 50 वर्षीय छिमेकी महादेव टुड, 20 वर्षीय लुखीराम टुड र 21 वर्षीय लाखीराम टुडलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता लोडसेडिङको तालिका सार्वजनिक गर्ने चनौली वितरण केन्द्रका प्रमुखको सरुवा गरिएको छ। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रका प्रमुख रामकुमार श्रेष्ठको सरुवा भएको छ। गत साउन 10 गते विद्युत आपूर्ति कटौती गर्ने एक दिने सूचना लोडसेडिङकै झल्को दिने गरी प्रकाशन गरेका श्रेष्ठलाई विद्युत प्राधिकरणले पूर्वी नवलपरासीको सदरमुकाम कावासोती सरुवा गरिएको छ। प्राधिकरणले कर्मचारी सेवा शर्त विनिमयावली 2075को विनिमय 49को उपविनिमय 1 को खण्ड ग बमोजिम वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत कावासोती वितरण केन्द्रमा सरुवा गरेको जनाएको छ। चनौली वितरण केन्द्रमा माग अनुसारको विद्युत सप्लाई हुन नसकेको भनेर केन्द्र प्रमुख श्रेष्ठले लोड सेडिङ सम्झाउने गरी तालिका प्रकाशन गरेपछि प्राधिकरण आलोचित भएको थियो। प्राधिकरणको व्यापक आलोचना भएपछि प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आफै चितवन गएका थिए। दर्शक महानुभाव, यसैबीच यता शिक्षक महासंघको अल्टिमेटम सकिएको छ। विधेयक टुङ्ग्याउने अन्तिम तयारी पनि भएको बुझिएको छ। विद्यालय शिक्षा विधेयक सांसदबाट पारित गर्न नेपाल शिक्षक महासंघले सरकारलाई दिएको अल्टिमेटम सकिएको हो। यही साउन 2 गतेबाट महासंघले आज साउन 21 गतेसम्मका निमित्त दिएको समयसीमा सकिएको हो। महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको बताएकी हुन्। विधेयक अहिलेसम्म समितिबाट पनि पारित हुन नसकेको अवस्थामा महासंघले कस्ता रणनीति बनाउने भन्ने कुरा टुङ्गो लागिसकेको छैन। उनले भनेकी छन्, केही दिन अघिदेखि शिक्षा परामर्श समितिको बैठक बसेको छ। हामीले सरकारका गतिविधिहरू निहालिरहेका छौँ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिका सभापति अमरबहादुर थापाले विवादित दफा मिलाएर आजै टुङ्गोमा पुर्याउने बताएका हुन्। विवादित दफाहरूका विषयमा छलफल हुँदै आएको छ। आज परामर्श समितिबाट ती दफाहरूमा सहमति शिक्षा समितिको बैठक बोलाउने हो। उनले बताएका छन्। थापाका अनुसार समिति बैठकबाट विधेयक पारित गरेर प्रतिनिधि सभा पेश गर्ने तयारीमा छ। परामर्श समितिको बैठकपछि आज वा भोलि शिक्षा समितिको बैठक बोलाउने तयारी भएको पनि बुझिएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालीहरूको पहिलो गन्तव्य युएई बनेको छ। 2 लाख भन्दा धेरैले श्रम स्वीकृत लिएका छन्। गत आर्थिक वर्ष 2081-82मा नेपालीहरूको पहिलो आकर्षक गन्तव्य मुलुक संयुक्त अरब इमिरेट्स युएई बनेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा कुल 8,39,266ले श्रम स्वीकृत लिएकोमा युएईका लागि मात्रै 2,74,590 जनाले नयाँ तथा पुनः श्रम स्वीकृत लिएका छन् भने यो कुल सङ्ख्याको 32% हो। गत वर्ष युएईका लागि मात्रै 2,01,148 जनाले श्रम स्वीकृत लिएका छन्। आर्थिक वर्ष 2080-81मा पनि सबैभन्दा धेरै युवाले युएईको लागि नै श्रम स्वीकृत लिएका थिए। उक्त वर्ष कुल 7,41,257 जनाले श्रम स्वीकृत लिएकोमा युएईका लागि 1,93,438 जनाले श्रम स्वीकृत लिएका थिए। नयाँ श्रम स्वीकृत लिएर 1,31,026 जना युएई गएका थिए। दर्शक महानुभावहरू, अन्तत नेपालीहरूको पहिलो गन्तव्य युएई बनेको छ भने 2 लाखभन्दा धेरैले श्रम स्वीकृत लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा अर्काको खुट्टा तान्ने प्रवृत्ति बढ्यो। सभापति शेरबहादुर देउवाले घर मिलाउन सक्नु भएन भन्दै उपसभापति धनराज गुरुङले बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नेपाली राजनीतिमा खुट्टा तान्ने प्रवृत्ति हाबी भएको बताएका छन्। नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व पार्टी सभापति एवं संविधान सभा सदस्य स्वर्गीय कमल प्रसाद पङ्गेनीको सातौं स्मृति सभा तथा कमल प्रसाद पङ्गेनी प्रतिष्ठानको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै गुरुङले प्रतिस्पर्धा गर्न भन्दा पनि एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति हाबी भएको बताएका छन्। अर्कासँग कसरी प्रतिस्पर्धा गर्ने भन्दा पनि अर्काको खुट्टा तानेर म कसरी अगाडि जाने भन्ने प्रवृत्ति हाबी भएपछि नेपाली काङ्ग्रेस ध्वस्त भएको बताएका छन्। उनले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको आयोजना र नेपाली काङ्ग्रेस भिरकोट नगर कार्य समितिको व्यवस्थापनमा भिरकोटको सिटी हलमा मंगलबार आयोजना गरिएको स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। पार्टीभित्र असन्तुष्टि सभा सम्मेलनमा व्यक्त गरेर पार्टी बलियो हुँदैन उनले बताएका छन्। शेरबहादुर देउवाले पनि पार्टीलाई नराम्रोतर्फ लगिरहेको र मिलाउन नसकेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता यौन दुर्व्यवहारमा दोषी ठहर भएका नेपाली काङ्ग्रेस निकट कोइराला रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी बराह क्षेत्रका अर्थराज कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको हो। यौन दुर्व्यवहार मुद्दामा अदालतले कोइरालालाई दोषी ठहर गरेको थियो। उनले आफ्नै घरमा काम गर्ने नाबालिकामाथि दुर्व्यवहार गरेको भन्दै मुद्दा दायर भएपछि सुनसरी जिल्ला अदालतले कसुरदार ठहराएको हो। नेपाली काङ्ग्रेसका हाई प्रोफाइल नेताहरूसँग सङ्गत भएका उनी पहुँचको आधारमा लामो समयदेखि पक्राउ परेका थिएनन्। कोइराला अमेरिकाको टेक्सासमा बस्दै आएका थिए। घर आएका बेला गत वैशाखमा यौन दुर्व्यवहारको घटना बाहिरिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। अदालतले उनलाई धरोटीमा छाड्यो, तर सुनसरी जिल्ला अदालतले गत असार 32 गते उनलाई कसुरदार ठहर गरेको छ। दर्शक महानुभाव, यसैबीच यता जनतालाई देखाउन चुनाव अघि शिलान्यास गरिएको पुल 3 वर्षदेखि अल्पत्र परेको छ। चुनाव अघि जनतालाई काम देखाउन शिलान्यास गरिएको बाराको एउटा पुल 3 वर्षदेखि अल्पत्र परेको छ। 2079को प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन अघि तत्कालीन जसपा नेता नेपालका नेता तथा उपराष्ट्रपति रामसैया प्रसाद यादव र अर्का नेता बाबुराम प्रसाद यादवले सिमरा कोलहै सडक खण्डमा पर्ने पसाहा खोलामा पुलको संयुक्त रूपमा शिलान्यास गरेका थिए। दर्शक महानुभावहरू, तर पुल शिलान्यास भएको 3 वर्ष बितिसक्दा पनि कुनै निर्माणको कुनै पनि काम सुरु भई नसकेको हो। भौतिक पूर्वाधार तथा मन्त्रालयको पुल महाशाखाले 43 करोडको ठेक्का सम्बन्धी सूचना निकाले पनि बजेट सुनिश्चित नै नभएकाले काम सुरु हुन नसकेको जेतपुर सिमरा 17 का वडा अध्यक्ष भीम लामाले जानकारी दिएका छन्।
दर्शक महानुभाव, यसैबीच यता एनपिएल मिनी अक्सनमा 150 खेलाडीले भाग लिने भएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको मिनी अक्सनमा 150 खेलाडीहरूले भाग लिने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार दर्ता भएका 458 खेलाडीबाट 150 जनालाई सर्ट लिस्ट गरेर अक्सनका लागि फाइनल गरिएको हो। एक क्याटेगोरीमा 2 विकेट किप्परसहित 8 खेलाडी छन्। यो क्याटेगोरीमा अर्जुन साउथ, दिलीप नाथ देव खनाल, पवन सर्फ, शरद भेवास्कार, मोहम्मद आदिल अन्सरी, सूर्य तामाङ र सुमन गौतम रहेका छन्। यस्तै बी क्याटेगोरीमा आकाश त्रिपाठी सहित 35 जना र बाँकीलाई सी क्याटेगोरीमा राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता काण्डै काण्डमा ओली सरकारको एक वर्ष बितेको छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको थेगो नै भइसकेको छ। तर उनले नेतृत्व गरेको वर्तमान सरकारको एक वर्ष भ्रष्टाचारमा अनेक काण्डका रूपमा रुमलिएको छ। काङ्ग्रेससँग मिलेर सात बुँदे सहमतिको जगमा बनेको सरकारको एक वर्ष 20 दिन पुरा भएको छ। उक्त अवधिमा 7 बुँदे मध्ये सरकार बनाउने बाहेकका कुनै पनि बुँदा कार्यान्वयन भएका छैनन्। सरकारले संविधान संशोधन लगायतका 6वटा बुँदामा अल्मलिएर एक वर्ष बिताएको छ। ओली सरकारको यो वर्ष विवाद, काण्ड, प्रतिशोध र राजनीतिक अराजकताको वर्षका रूपमा आम जनताले बुझ्न थालेका छन्। यसैबीच सरकार बनाउने बेलामा काङ्ग्रेस एमालेको गठबन्धन सरकारको माग हो भनिएको थियो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको समाधान गर्ने बताइएको थियो। तर संविधान संशोधनको प्रमुख विषय सरकारले बिर्सिएको छ। महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई भ्रष्टाचार काण्डमा मुछिएकाले सरकारको चरित्र नै भ्रष्ट बन्न पुगेको बताइन्छ। गृहमन्त्री स्वयं संलग्न रहेको भेजेड भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण, भूमि मन्त्री र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियाहरूसँगको स्वार्थपरक मोबाइल संवाद आदि विषयहरू छताछुल्ल भएका छन्। सत्तारूढ दलकै नेताहरू सरकारले घोषित कामहरू गर्न नसकेको भनेर आलोचना खेपिरहँदा पनि केपी शर्मा ओलीको सरकार लाचार भएर बसिराखेको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले माओवादी केन्द्रले 2084 सालको प्रतिनिधि सभा निर्वाचनमा एकल बहुमत ल्याउने दावी गरेका छन्। पार्टीको हालै सम्पन्न स्थायी कमिटी बैठकले माओवादीलाई नयाँ ऊर्जा दिएको भन्दै उनले जनवर्गीय सङ्गठन र विभिन्न मुक्ति मोर्चाहरू असाधारण तरिकाले सङ्गठन निर्माणमा लागेको बताएका छन्। सापकोटाका अनुसार हुलाकी राजमार्ग अभियान र मध्य पहाडी लोकमार्ग अभियानले माओवादीलाई जनतासँग अझ नजिक पुर्याएको बताएका हुन्। उनले अतीतमा पार्टी कहिले नेकपा एमाले कहिले काङ्ग्रेससँग मिल्दा छुट्टै अस्तित्व कमजोर भएकोले र त्यसले जनता शाही सहित तथा बेपत्ता परिवारसँगको सम्बन्धमा दूरी आएको उनले स्वीकार गरेका छन्। त्यसैले अब 2084 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रले बहुमत ल्याउने उनको दावी रहेको छ। दर्शक महानुभाव, यसैबीच यता दुर्गा प्रसाईको परिवारमाथि नै ओली सरकारले प्रतिशोध साधेको देखिएको छ। व्यवसायी दुर्गा प्रसाईमाथि ओली सरकारले लगाइएका अहिलेसम्मका कुनै पनि मुद्दाहरू अदालतबाट सदर भएका छैनन्। कुनै न कुनै मुद्दा लगाउने, थुन्ने र तारिखामा झुलाउने सिलसिला भने सरकारले जारी राखेको छ। हुँदाहुँदा उनको परिवारमाथि नै करोडौंको मुद्दा पनि सरकारले लगाउन भ्याएको छ। सोमबार मात्र उच्च अदालत पाटनका छुट्टा छुट्टै इजलासबाट दुर्गा प्रसाईका हकमा दुईवटा आदेश भए। दुवै इजलासले उनलाई धरोटीमा छाड्ने आदेश गरेको हो। दुर्गा प्रसाई गत चैत 15 गतेमा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा भएका घटनामा संलग्न रहेको अभियोगमा जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा थिए। जिल्लाको आदेश बदर गर्दै उच्च अदालतले उनलाई 3 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। आइतबार मात्र दर्ता भएको अर्को मुद्दामा पनि धरोटीमा रिहाई गर्न उच्च अदालतबाटै आदेश आयो। उच्च अदालतको वाणिज्य इजलासले बैंकिङ कसुरको अभियोगमा दुर्गा प्रसाईसँग 25 लाख रुपियाँ धरोटी माग्यो। हो दर्शक महानुभावहरू, यस कसुरमा दुर्गा प्रसाई सहित उनको परिवारका सबैजसो सदस्यलाई प्रतिवादी ओली सरकारले बनाएको छ। अदालतले माग गरेको धरोटी बुझाएर दुर्गा प्रसाई सोमबार राति नै छुटिसकेका छन्। अब उनकी श्रीमती उमा, छोरा निरञ्जन र छोरी आरजु प्रसाईको पनि अदालतमा बयान दिनुपर्ने भएको छ।
दर्शक महानुभावले, यसैबीच यता एमसीसी दस्ताको त्यस्तै पारित हुन नदिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूकै अडानको कारणले एमसीसी जस्ताको त्यस्तै पारित हुन नदिएको बताएका हुन्। पार्टीका सचिव लीलामणि पोखरेलद्वारा लिखित पुस्तक नेपालमा एमसीसी पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै माओवादीले धेरै पहिला तथा पहल नै गरेर जस्ताको त्यस्तै पारित हुन नदिएको प्रचण्डले जिकिर गरेका छन्। उनले भने, अनुमोदनको कुरा चलिरहेका बेलामा हामीले जस्ताको त्यस्तै पारित हुन नदिनको लागि धेरै गर्यौं। काङ्ग्रेस हर हालतमा पारित गर्ने पक्षमा थियो, कुनै पनि संशोधन आवश्यक छैन भन्ने पक्षमा थियो। उहाँहरूबीच विमति पनि देखिन्थ्यो। उनले नेकपा हुँदा पनि कार्यदल बनाएर अध्ययन गरेर यथास्थितिमा पारित हुन दिँदैनौँ भनेर सुझाव दिएको समेत बताएका छन्। एमसीसी रोक्नको लागि आफूहरूले एमालेलाई सरकारको नेतृत्व गर्न भनेको समेत दावी गरेका छन्। एमसीसी पारित हुने बेलामा काङ्ग्रेस र माओवादीको गठबन्धन सरकार रहेको थियो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेकै पालामा सबैभन्दा धेरै भिजिट भिसामा गएका रहेछन् भन्दै विश्वप्रकाश शर्माले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भिजिट भिसा प्रकरणमा संलग्नलाई कारवाही गर्नुपर्ने पक्षमा आफूहरू पनि रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अख्तियार र छानबिन समितिले काम गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रक्रियाभन्दा बाहिर गएर विरोध जनाएको टिप्पणी पनि गरेका छन्। पछिल्ला 5 गृहमन्त्रीको तथ्याङ्क हेर्दा रवि लामिछाने गृहमन्त्री हुँदा नै छोटो अवधिमा धेरै भिजिट भिसामा गएको देखियो, शर्माले बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने भिजिट भिसामा सबैभन्दा धेरै मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यतिकै आधारमा भन्दै गर्दा रविजीकै पालामा सबैभन्दा धेरै मानव तस्करी भएको रहेछ भन्ने निष्कर्ष हो, उनले प्रश्न गरे। उनले आवेग, अराजक शैली र अडानबाट मुक्त हुन पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भिजिट भिसा प्रकरणले जेठ 13 यता प्रतिनिधि सभा निरन्तर अवरुद्ध भएको छ। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले बहिष्कार गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता किसानहरूले सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। उखु किसानहरूले सरकारले नै ठगी गरेको भनेर आरोप लगाएका छन्। उखु किसानले सरकार विरुद्ध आन्दोलन थालनी गरेका छन् भने चरणबद्ध आन्दोलनको क्रममा किसानहरूले ज्ञापन पत्र बुझाउने तथा चिनी उद्योगहरूको गेटमा टायर बालेर प्रदर्शन गर्ने लगायतका आन्दोलनहरू गरिराखेका छन्। किसानहरूले टायर बालेर सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। किसानहरूको माग नसुने काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी पनि किसानहरूको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने गृहमन्त्री रमेश लेखकलाई राप्रपाका सांसदले प्रश्न गर्दै भिजिट भिसाकै कारण मारिएका नेपालीहरूको लास देख्दा तपाईँको मुटु काम्दैन भनेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले भिजिट भिसा प्रकरणमा सरकार र गृहमन्त्रीले संवेदनहीनता देखाएको भन्दै संसदमा आक्रोश व्यक्त गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले लामो समयदेखि सदनमा गरिएको विरोधलाई सरकारले पूर्ण रूपमा व्यवस्था गरेको आरोप लगाएका छन्। भिजिट भिसाको दुरुपयोगबाट नेपाली युवाहरूले ज्यान गुमाइरहेको अवस्थाप्रति सरकार उदासीन रहेको समेत उनको भनाइरहेको छ। हामी भिजिट भिसाको विरोधी होइनौँ, तर यसको नाममा नेपालीलाई मार्ने कामको विरोधी हौँ। उनले भने 50,000देखि 1 लाख बुझ्ने सरकार र गृहमन्त्रीको मुटु आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देख्दा पनि काम्दैन, उनले प्रश्न गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेको छ। प्रतिशोधपूर्ण सरुवा विरुद्ध सिन्धुलीमा दुईजना शिक्षकहरूले रिले अनसन गरिरहेका छन्। यता कुलिङ अफ पिरियड छेडखानी नियोजित भएको भन्दै सभापति रामहरि खतिवड़ा र सचिवले राजीनामा दिनुपर्ने नेकपा माओवादी केन्द्रका नेताहरूको माग रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षको काण्डै काण्डको वर्ष बितेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले टोल सामान्य समूह बनाउने भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर भएको छ र 56 लाख रुपियाँ सहयोग उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सो टोल सामान्य समूह बनाई वडाभन्दा तल्लो स्तरमा रहेर अभ्यास गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। वडाभन्दा तल पनि आफ्नो पार्टीको सङ्गठन विस्तार गर्ने उद्देश्यले टोल सामान्य समूहको परिकल्पना गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार समूहको संयोजक टोली सामान्य सामान्य समूह रहने र पालिका अधिवेशनको प्रतिनिधि बन्न पाउने व्यवस्था हुनेछ। बैठकले रूपन्देही उपनिर्वाचनको लागि दल दर्ता गर्ने निर्णय पनि गरेको छ। अबदेखि टोल सामान्य समूहको परिकल्पना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले ओलाभन्दा तल पनि अभ्यास गर्ने निर्णय गरेको छ। उनले भने हरेक टोलमा सदस्यता वितरण गर्ने र एउटा जिम्मेवारी राख्ने, सो समूहमा रहेको संयोजक, उपसंयोजक, टोल सदस्यहरू त्यसरी हुन्छ। टोल समूहका संयोजक समेत रहेका वडा परिषदका सदस्य हुनेछन्। पालिका अधिवेशनको प्रतिनिधि हुनुहुनेछ। केन्द्रीय समितिको बैठक साउन 23 गते पार्टी केन्द्रीय कार्यालयमा 1 बजे बस्ने निर्णय समेत गरिएको उनको भनाइरहेको छ। हालसम्म पार्टी सभापतिको पक्षमा 32 लाख हस्ताक्षर सङ्कलन भएको छ र 56 लाख रुपियाँ सहयोग प्राप्त भएको पनि उनको जानकारी भएको छ। दर्शकबिन यसैबीच पूर्व राष्ट्रपतिलाई पार्टीभित्र भन्दा बाहिरबाट बढी उचालिएको रहेछ भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। पोखरेलले पार्टीमा चर्चा र विवादको विषय बनाइन सुरु गरेको पूर्व राष्ट्रपतिको सन्दर्भमा छोटो समयमा उपयुक्त तरिकाले समाधान गरिएको पनि दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय पार्टीको प्रचार विभाग र प्रेस चौतारीका पदाधिकारीहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले यस विषयलाई पार्टीभित्रबाट भन्दा पनि पार्टी बाहिरबाट उचालिएको स्पष्ट भएको दावी गरेका छन्। पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा आगमनको सन्दर्भमा पार्टीभित्रबाट भन्दा पनि पार्टी बाहिरबाट बढी उचालिएको रहेछ भन्ने कुरा साउन 6 गते सकिएको केन्द्रीय कमिटीबाट स्पष्ट भएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले भने केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा उहाँलाई सम्माननीयकै स्थानमा बस्ने निर्णय लियो। यसबाट पुष्टि हुन्छ कि पार्टीभित्रका भन्दा पनि पार्टी बाहिरहरूका उहाँलाई सक्रिय राजनीतिमा ल्याएर विवाद पार्न चाहन्थे। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नवीकरण विशिष्ट प्रकरणको विषय भएकाले यसका लागि विशेष निर्णय नै चाहिएको उनले स्पष्ट पारेका छन्। सदस्यता नवीकरणका विषयमा कतिपयले हल्का टिप्पणी गरेको पाइएको छ र यस विषयको गहिराईमा उनीहरू नपुगेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा कुलिङ अफ पिरियडमा त्रुटि छानबिन समितिले सभापति र सचिव जिम्मेवार भएको बताएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले सो विधेयकलाई अन्तिम रूप दिने क्रममा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले उत्तरदायीपूर्ण र सचिवले परिभाषित जिम्मेवारी पूरा नगरेको ठहर गरेको छ।